पाँचजनाको ग्रुप भएर घुम्न निस्केको छौँ।
कालो लाग्यो।
शनिबार उकालो निस्केका छौँ। अनि के गर्नु त हौ, छुट्टी हुने बित्तिकै
हामीलाई त घरमा बस्नै मन पर्दैन।
शनिबार भएपछि हिँड्न मन लागिहाल्छ। हुन त अरू बार पनि हिँडिन्छ। बिहानभरि चाहिँ पानी परिरहेको थियो धरानमा, बिहान शीतलै थियो होइन। अनि अहिले चाहिँ फेरि हल्का हल्का घाम लागेर गर्मी गर्मी भएछ। त्यही पनि अब के गर्नु, बसिराख्नु त भनेर चाहिँ हामी चाहिँ फेरि मासतिर हावा खानु जाँदैछौँ। अब कहाँसम्म पुग्छौँ थाहा छैन। तपाईँहरूलाई जहाँ पुगे पनि जता गए पनि भिडियोमा देखाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, होइन दाजु?
हो।
भाउजूहरू पो रहेछ त, फोटो खिच्दै हिँड्दै रहेछ। ए चटपटे भएकोमा पुगेर आएको होला हौ यो भाउजूहरू यहाँ मासतिर क्या त। खाएँ ल भन्ने, खाएँ ल भन्ने।
उसले त जुम्बा सिकाउँछ होइन? होइन बहिनी,
होइन, म त उतापट्टिको ब्ल्याक भेस्ट लाउने भाउजू मात्रै चिन्छु, अर्को त चिन्दिनँ म।
त्यही त जुम्बा हो, जुम्बा गराउँछ। त्यही ब्ल्याक भेस्ट लाउने त हो त।
ल हामी चाहिँ अब पाँचजनाको ग्रुप जाँदैछौँ। अब हामी मासतिर पुगेर फेरि भिडियो बनाउने छौँ, लगाउने छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। खाएँ ल भनेर चटपटे खाने सिस्टरको घर चाहिँ यो बाटोदेखि चाहिँ सिधा यही मासतिर जाने हो होइन।
उहाँ होइन चटपटे अँ यहीँ माथि अरे।
तर एक दिन पस्नुपर्ने छ, गएको छैनौँ हामी चाहिँ। अब जानुपर्छ, एक दिन आउनुपर्छ है हामी त्यहाँ चटपटे खान। यहाँ त स्कुटीमै आउँदा नि हुन्छ हौ हामी। ल अहिले चाहिँ हामी मासतिर भेरेटारतिर लाग्दैछौँ।
यहाँ त स्कुटी माथि
है लु है, आज पनि हामी शनिबार भेरेटार आएको। हामी धरानवासीहरू त यस्तै हो, दिनका दिन भेरेटार आउँछौँ, नभएको पनि हप्ताको एकचोटि भेरेटार आउँछौँ।
दिनका दिन होइन,
यो हाम्रो लागि स्वर्गको ठाउँ।
शनिबार शनिबार।
के गर्नु त, गर्मी हुन्छ, गर्मी हुने बित्तिकै भेरेटार आउन मन परिहाल्छ। लु है गाइस, यो चाहिँ हाम्रो धनकुटा जिल्लामा पर्ने भेरेटार बजार। यता आउँदो अलिकति तलतिर चाहिँ हाम्रो सुनसरी जिल्लै पर्छ, तर यो चाहिँ यहाँदेखि उँभो चाहिँ सबै यो चाहिँ धनकुटा जिल्ला नै हो। धेरै आज चाहिँ हामी अलिक तल कार्की छापसम्म जाँदैछौँ, कार्की छापसम्मलाई जाँदैछौँ है, जाँदैछौँ। ल बिस्तारी बिस्तारी गर्दै जाउँ। हुस्से लागेर यस्तो चिसो छ, यस्तो मस्तो मस्तो छ नि त हौ। भेरेटार भनेको त भेरेटारै हो नि।
के हो कसैले घर
यो चाहिँ धनकुटाको एकदम भेरेटार तलतिरको प्रख्यात भाइरल डाँडा, फोटो खिच्ने ठाउँ। यो एउटा डाँडा ढुङ्गाले बनेको, यहाँ पनि फोटो र भिडियो खिच्ने मान्छेहरू धेरै हुनुहुन्छ। अनि यो मेन चाहिँ यो डाँडा चाहिँ फोटो र भिडियो खिच्नु लागि एकदम प्रख्यात। अहिले चाहिँ हामी अलिक तलसम्म पुगेर आउँछौँ, भ्याएछ भने हामी पनि यो डाँडामा चढ्नेवाला छौँ। अब पानी पर्ला पर्ला जस्तो भइरहेछ, अँध्यारो कालै हुँदा त भिडियो पनि कालो कालो आउँदो रहेछ हौ, भिडियो पनि कालो कालो आउँछ। हामी चाहिँ अलिक तल कार्की छापसम्म पुगेर आउँछौँ। यतातिर आउँदाखेरि चाहिँ चिसै हुन्छ, घरमा बस्दा हपहपी हुन्छ गर्मीले। सबै हुस्से लाग्नु थाल्यो, हुस्से। नासपाती कति फलेको छ, फलेको छ यता त नासपाती पनि। हामी त कार्की छापदेखि पनि अलिक तल आइपुग्यौँ। अब त्यो तल नमस्ते झर्नाको छेउमा एउटा होटल छ अरे, अनि हामी त्यहाँसम्म जाँदैछौँ है। कार्की छाप त अलिक माथि नै छोड्यौँ हामीले, त्यहाँ पनि यसो नासपातीको भिडियो खिच्नलाई भनेर छिर्नु पर्यो। यता पनि चाहिँ नासपाती, यो बाटैभरि नासपाती नै नासपाती छ। यता पनि छ यो नासपाती, नासपातीको बोट, अनि बाटोभरि नासपातीहरू, कटरहरू बेच्न राखिरहेको छ दोकानतिर होइन। ल आज चाहिँ हामी नमस्ते झर्नाको छेउमा रहेको यो क्याफेमा आएको छौँ। क्याफे हो कि रेस्टुरेन्ट हो कि होटेल हो कि थाहा छैन होइन। नाम चाहिँ के अरे, 9086 अरे है। यहाँ आएको छौँ। ल जाउँ, हेर्दै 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 जाउँ त।
यहाँ यो लेकतिर च्याउ हेर न यहाँ।
ए आफै पलाएको?
पलाएको सिँगै राखिदिनु भएको।
ल ए सुकेको रुखमा?
सुकेको रुखबाट सिँगै काटेरै राखिदिनु भएको क्या।
ए चाम्रे च्याउ पकाएर खाऊँ न, लगेर पकाएर खाऊँ न है चाम्रे च्याउ।
ल
किन यसरी सजाएर राखेको हौ महँगोको बेलामा पनि है। झुला पनि रहेछ, झुला। अन्त यहाँनिर
आफै झुलेर बस्नुभयो क्या?
बस्ने ठाउँहरू पनि रहेछ।
शिरीषको रुख फुल्दा चाहिँ अझ राम्रो देखिने रहेछ नि।
अस्ति सिरिज खोल्दाखेरि त सबै आउनु भएको थियो होला।
अँ ए होइन, यो बाटो त हिँडिराखेको, तर यहाँ चाहिँ नपसेको, त्यसो वास्तै नभएको। अन्त ल आयौँ नयाँ नयाँ ठाउँ। माथि कार्की छापसम्म मात्रै आउने भनेको, अनि फेरि यता पनि आउनु मन लाग्यो। यो चाहिँ के हो? बोतलहरू,
मिनरल वाटर त हेर्नु उहाँ कस्तो राम्रो डेकोरेसन गरेको। यो फुल सबै मिनरल वाटरको।
बोतलको पो टक्क पारेरले पाना बनाइरहेको। तल त पुल रहेछ नि त दिदी, ऊ तल नयाँ पुल क्या त, पारी गाउँ जाने क्या है।
यहाँ मलाई खिच। उल्टो भयो उतापट्टिबाट।
ए अनि यो पारीको जुन गाउँहरू छ त्यो गाउँ जानुको लागि चाहिँ यहाँ तल पुल रहेछ, पक्की पुलै छ। अनि यो पारी गाउँलाई चाहिँ के भन्छ भने धनकुटा छोटी मोरङ भन्छ है। यो चाहिँ धनकुटा छोटी मोरङ, बुढी मोरङ, छोटी मोरङ कि बुढी मोरङ? ए बुढी मोरङ है। यो पनि धनकुटा। यो तलको खोलाको नाम चाहिँ के हो थाहा छैन है मलाई। हाँ लेउती हो र खैको नि त। अनि पारी पनि गाडीको बाटोहरू मजाले बनाएको रहेछ। लु अब एकछिन हामी यहाँ बसिवरी गफसप गरेर हावा खाइवरी जान्छौँ। गाइसहरू, आज चाहिँ हामी 1986मा आएका छौँ साथीहरूसँग। साथीहरू भन्नाले नि दाजु दिदीहरूसँग आएका छौँ। एकदम राम्रो ठाउँमा रहेछ, मन पर्यो ठाउँ चाहिँ। अब एकछिन हामी यहाँ बस्छौँ, गफसप गर्छौँ, खाजापानी खान्छौँ, अनि त्यसपछि निस्किन्छौँ। लु यो ठाउँ चाहिँ यस्तै छ।
खर्च दिनु क्या होइन, कम खर्चमा होइन।
हामी पनि पहिलोचोटि आएको यो ठाउँ। यहाँ बस्ने ठाउँ, खाने ठाउँ यस्तै छ। अनि लस्सी नखाने, कोक नखाने कोही पनि। यो चाहिँ पापड मसला अनि यो चाहिँ चटपटे। हाम्रो चटपटे आइसकिसक्यो होइन। सबैजना यहाँ फोटो भिडियो खिच्नमा व्यस्त छ। चटपटे सेलाइसकिसक्यो, आउनुहोस् होला छिटो छिटो सबैजना। अनि म चाहिँ यता छु। हामीले चाहिँ चटपटे मागेको कि के मागेको?
उफ्री गयो त
अरू के के मागेको?
चटपटे।
यो मात्रै? ल ठिकै छ। अब यहाँदेखि अलिकति खाइवरी अनि फेरि जानुपर्छ हामी। यो चाहिँ दिदीले माग्नु भएको भेज मोमो। खासमा भेज खाने चाहिँ को को हो, मासु खाने चाहिँ को को हो यो साउन्डकोमा?
तपाईँ मासु खान्छ?
म त खान्छु, दिदी मासु नखाने, तपाईँ पनि खाने होइन, दाजु पनि खाने होइन।
ए हो र, हामी
अनि हामी त के पीडित त भयो नि आखिर, हामीलाई केही खानै दिएको छैन त दिदी र भाइले।
ए हामी चाख्नु दिदी, हामी चाख्नु त कस्तो छ हातले भयो मैले।
हामी अन्त उयो मगाएको हुन्छ नि त तपाईँहरू
चाख्न खाँदिनँ म, अब भयो
उयो बफ के अरे चिकन के अरे के पाउँछ नभन्दै म त पट्टी पनि नखाने पो होला भनेको थिएँ।
भयो आजलाई सक्यो। खान्छु तर होस्, मलाई मोमो अस्तिको दिन घरमा बनाएर खाएकोले न्याक्क भइरहेको छु। सिकुटीहरू चाहिँ खानु मन परेको छ क्या बरु। खानु तपाईँहरू नै। त्यो माथि छ नि लिम्बूहरूको दोकान क्या बुढा भेटारमा, त्यहाँ चाहिँ दामी लाग्छ मजा।
दाइले सिकेटी खाँदैन, दिदीमा मासु खाँदैन।
अनि के पारै नमिल्ने छ। भेज चाउमिन बुढा, त्यो चाउमिनलाई चलाउनु त कस्तो लाग्छ? चलाउनु त दिदी। सानो खालको थुक्पाको उसलाई चाहिँ फेरि ठुलो थुक्पाको मात्रै चाहिन्छ नि त एकदम।
सानो खालको
हिजो कति खाएको भन त उसले थुक्पा दिदी?
लु दादा दादा
दिदी तपाईँको भाइले हिजो 2 थाल थुक्पा खायो, 2 थाल चाउमिन खायो। चाउमिन भुटिदेऊ भनेको थियो कि, अनि ठुलो प्याकेटको एक प्याकेट ल्याएर भुटिदिएको कि, एक प्लेट ल्याएर दिएको कि, न चित्त नबुझाएको हौ चाउमिन क्या।
के
अन्डा त खान्छ, म त अन्डा अनि त्यही अब होइन चनाहरू पुरा क्या लगाइवरी बनाइदिएको थिएँ कि। आम्मामामा 2 थाल खाएको, 2 थाल
तल धरान जस्तै रहेछ हौ यहाँ त।
है दाइ। गर्मी भयो, गर्मी भयो ए गर्मी भयो।
यहाँ धरान जस्तै रहेछ क्या यहाँ चाहिँ।
महारानी कलावतीलाई गर्मी भइसकिसक्यो, हिँड्नुहोस्। खोइ भेज चाउमिन चाहिँ अलिकति चाख्छु है म, कस्तो रहेछ ल
खानु दिदी, खानु।
खानु खानु।
चाख्छु। के गर्नु यो
त
यता ल्याएर यस्तो
कस्तो मासु मात्रै मन परेको आमा मामलामा।
मलाई मासु जस्तो मोमो चाउमिनहरू त त्यति खासै मलाई
यहाँनिर सेकुवा थियो होला त, मगाइदिएको हुन्थ्यो नि त अघि। बेनालाई हौ। किन नखाएको तपाईँले?
ठिक ठिकै छ, ठिक ठिकै छ। ल खानुहोस् तपाईँहरू, खानुहोस्, यति खाइसक्नुहोस्। यति खाइसक्नुहोस् है, मागेको चिजहरू खेर नफ्याँक्नुहोस्। ल यहाँ तिनजनाले चाहिँ फेरि चिया खाँदै हुनुहुन्छ, प्रकाश दाई, बुढो, कमला दिदी चिया।
मिठो छ एकदम चिया चाहिँ। म त चिया
ल कहिले घरमा पनि चिया नखाने मान्छे त चिया खाँदैछ आज यहाँ। अनि
म त चिया दिनमा दुईचोटि खान्थेँ, आज पनि।
आज हामीले यहाँ 96, ए 9086मा आएर चाहिँ अनि सबै भेज आइटमहरू ट्राई गऱ्यौँ। लास्टमा चिया मिठो छ अरे, दामी छ अरे। अर्को पालि फेरि यो बाटो कहीँबाट हिँड्ने परेछ भने, आएछ भने चाहिँ त्यतिखेर म चिया ट्राई गर्नु पऱ्यो। आज चाहिँ म चिया खाँदिनँ, ग्यास्ट्रिक हुन्छ क्या, बिहानै खाइसकेको थिएँ नि त घरमा, त्यही भएर। ल अब यो चिया खायो अरे अनि हामी यहाँबाट जान्छौँ।
के हुन्छ भने त्यो
यहाँ पनि सिसाहरू राखिदिएको छ, यहाँ मन्दिर छ।
माता ऐना रहेछ।
हामी चाहिँ तल आज चाहिँ 9086 क्याफे गएर आयौँ। माथि यहाँ ढुङ्गामा बसेर फोटो भिडियो खिचेर जानु मन लागेको थियो दिदी, पानी पऱ्यो, के गर्नु होला नि? पानी पो पऱ्यो, भिजी भिजी त के गर्नु होला?
नासपातीको दाना।
जानुपर्छ।
अन्त त्यही त, भिजी भिजी चाहिँ नगरौँ होला।
अन्त
अब चाहिँ
बासमती पाकेको बेला।
अब फेरि हप्ता 10 दिन आउँदा ठिकै हुन्छ होला।
नासपातीको खास सिजन भनेको भदौ, लाइट अप डाउन अप डाउन
हामी चाहिँ घर जाँदैछौँ, भेरेटार आइपुगेको छैनौँ, कार्की छापदेखि अलिक माथि छौँ।
अरू डाउनमा
हुस्से लागेर चाहिँ सबै बाटो नै देखिएको छैन, एकदम बाक्लो हुस्से लागेको छ।
डाउनमा चाहिँ अन्त बाटै देखेको छैन त।
बिस्तारी बिस्तारी गर्दै गाडी कुदाउनु पर्छ, किनभने कोही कोही गाडीहरू आउँदै गरेको चाहिँ यसो लाइटले देख्यो भने देख्यो होइन, नत्र भए चाहिँ अनि एकदम साह्रो बाक्लो हुस्से लागिरहेको छ।
बाफ्रे, यो नगएको होला, लाइट नदेखेर, बाटो नदेखेर।
अब चाहिँ हामी घर जाँदैछौँ।
ए
यसो गरेर मेरो आफ्नै फोटो खिच्दा त अँध्यारो न अँध्यारो आयो, लाइट दिनु पर्यो अहिले एकछिनै।
अन्त नि बाटो नदेखेर गाडी बसिरहेछ दादा। बस्नु है बस्नु, अन्त सबै रोकिराखेको छ नि गाडीहरू।
कोही अँध्यारो छ नि हौ।
के अरे उयो खेल्नेहरू।
अन्त एकदम बिस्तारै, हुस्से कस्तो बाक्लो लागेको कि बाटै नदेखेको। आमामामा, बल्ल तल यहाँसम्म निस्क्यौँ नि, अब फेरि अझै तलसम्म यस्तै होला कि। बिस्तारै बिस्तारै हिँडाउनु पर्छ है अगाडि त्यो बाटो, त्यो गाडी पनि।
अन्त यो गाडीहरूको पछि पछि बिस्तारो, यसकै
यसकै पछि चाहिँ हिँड्नु
बिस्तारै हिँड्नु।
पछि पछि दाजु, यसकै पछि अगाडि नजानु, यसकै
लु अब हामी चाहिँ भेरेटा आइपुग्यौँ। अब चाहिँ हामी बिस्तारै घर जाँदैछौँ। एकदम बाक्लो हुस्से एकदम।
पछि अरूतिर जानु हुँदैन हामी।
अन्त यो पनि उसको अगाडिको बाटोमा हिँड्दैछ।
यही रातको यसलाई देखिन्छ नि त हामीले रातो, अनि बाटो पनि देखिरहेको छ कि यसले गर्दाखेरि।
अन्त
आउँदैन, केही नदेखेको भुसी कस्तो बाक्लो लाग्यो क्या यहाँ।
बिस्तारै बिस्तारै गर्दै झर्नुपर्छ, एकदम बाक्लो हुस्से लागिरहेको छ। अझ चाहिँ हामी अन्त आँखै नदेखिने त्यस्तो हुँदा चाहिँ अनि गाडीहरू ठोकिन्छ त होइन,
अन्त नि
ठोकिहाल्छ नि गाडी।
जानेर जानी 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 चाहिँ कसैले पनि ठोकाउँदैन होइन। अब बाटै नदेखेपछि के गर्नु त अनि त्यसपछि?
यो यो अलिकता तलसम्म चाहिँ साह्रो गाह्रो छ नि त अब यो हुस्से मजाले लाग्छ। हामी अगाडि चाहिँ नजाउँ, यसैको पछाडि जाउँ, पछि पछि जाउँ।
यसैको पछि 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 गर्दै जाउँ। उसले नि बिस्तारै बाटो खोज्दै हिँड्दैछ।
बाटो खोज्दै हिँड्दैछ।
ओभरटेक गर्ने काम नगरौँ होइन, तलबाट पनि बिचरा अन्धाधन्दामा आइरहेको हुन्छ, हामी पनि अन्धाधन्दामा हिँडिरहेको छौँ।
यसकै पछि।
के गर्नु, सबैलाई ज्यान जोगाउनु छ।
नाचेन अझै बाटोमा।
होइन नि, अघिदेखि उसो थियो दादा यो।
अन्त नि हुस्से त यस्तै थियो होला, अहिले हामी एकछिन त्यहाँ बसेर टिकटक बनाएर यो हुस्से आएको हो र थोरा।
अन्त नि अघि झन् थियो नि।
अन्त नि अघि झन् बेसी थियो नि।
तिमीहरू बुढाबुढी हाँस दादा, बिस्तारो बिस्तारो।
ल है, अब हामी घर ल होइन, मैले आफूलाई मात्रै देखाएको हो, नआत्तिनु न।
नदेखाउनु न
उता बाटो देखाउँदिनँ हौ, बाटोमा देखाउँदिनँ।
उता दादा आँखा देखाउन नि त,
अघि तलको भन्दा त अलिक बेसी नै खुलेको छ यहाँ त, अलिक तलको हेरिकन त।
तर बाटो देखिँदैन,
ल अब चाहिँ हामी घर झर्दैछौँ।
बाटो देखिँदैन।
आजको यात्रा हाम्रो यति नै होला। अब बाई बाई भनिदिनु सबैजनाले, by by.
Bye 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 Bye.
आज चाहिँ हामी होइन नयाँ ठाउँमा गयौँ, नमस्ते झर्नाको साइडमा रहेछ त्यहाँ।
ओ यसले किन ओभरटेक गरेको नि गाडी?
त्यहाँ रेस्टुरेन्ट, त्यहाँसम्म आएर चाहिँ त्यहाँ गएर चाहिँ हामीले फोटो भिडियोहरू खिचेर अलिअलि खाजाहरू खाइवरी अनि हामी घर फर्किँदैछौँ।
दिएको होला नि त। अन्त नि
आजलाई चाहिँ मेरो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला।
ओइ ओइ ओइ, के साह्रो गर्नु त गाडी किन आत्तिएको होला?
बाई बाई सबैजनालाई।
बाटो देख्नु हुँदैन त।
अब हामी चाहिँ एकदम राम्रोसँगले ध्यान दिएर चाहिँ घर पुग्नुपर्नेछ। बाटोमा हुस्से लागेर चाहिँ अलिकति गाह्रो, अलिकति अप्ठ्यारो भइरहेको छ।
ओके, बाटो देखेको छैन नि।
सबैजना साथीहरूलाई बाई बाई। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सपोर्ट गरिदिनु होला।
Bye bye.
प्रतिमा भ्लगलाई माया गरिदिनुहोस् होला। बाई बाई, बाई बाई सबैजनालाई, बाई बाई।